पहिलो कुरा त छिमेकीले चिन्ने बन्नुहोस्, समाजले चिन्ने बन्नुहोस्। नेता भनेको त जनताले जिताएर बन्ने हो नि त। जनता सङ्गठन छैन भने हामीलाई नेताले मिडियामा चिनेर भएन, जनताको दुःख सुखको सारथी बन्ने प्रयत्न गर्नुहोस्। र म अनुरोध गर्न चाहन्छु जेनजी युवाहरूलाई पनि, देशभरि आज जसरी काठमाडौँमा बसेर नेतालाई थर्काएर अहिलेको सरकारलाई थर्काएर बस्ने मात्र होइन, गाउँ गाउँमा जाउँ, जनतामा जाउँ, जनताका दुःख सुख के हुन्, समस्या के हुन् बुझौँ र त्यसको उजागर गरौँ भन्ने पनि मेरो कुरा हो। र म आबद्ध नेपाली काङ्ग्रेस, मैले जोड्न खोजेको के हो भने म नेपाली काङ्ग्रेसको एउटा सिपाही भएका कारणले, म यो क्षेत्रको महाधिवेशन प्रतिनिधि भएका कारणले मैले जनमनमा काङ्ग्रेस र घर घरमा काङ्ग्रेस अभियान पनि हो। म कङ्ग्रेसलाई वडा वडामा जागरुक गराउन चाहन्छु। अहिले नेपाली काङ्ग्रेसको 15औं अधिवेशनको हामी महाधिवेशनको नजिक नजिक छौँ। त्यसका लागि अहिले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरणको अन्तिम अन्तिममा छौँ र नयाँ सदस्यता वितरण गरिरहेका छौँ। र म यहीँबाट के अनुरोध गर्न चाहन्छु भने मेरो कार्यवाहक सभापतिज्यू, महामन्त्रीज्यू, पार्टीको केन्द्रीय समितिलाई 40 वर्षभन्दा मुनिका 40% युवाहरूलाई अब चाहिँ पार्टीको वडादेखि केन्द्रीय समितिमा पनि सहभागी गराउनुपर्छ र प्रत्यक्ष निर्वाचनमा पनि 40% 40 वर्ष मुनिका 40% युवाहरूलाई अनिवार्य रूपमा प्रतिनिधित्व गराउनुपर्छ। यसका लागि अहिले नेपाली काङ्ग्रेसको उम्मेदवार सिफारिस प्रक्रिया क्षेत्र क्षेत्रमा अन्तिम अन्तिम चरणमा छ। म पनि एउटा युवा यो क्षेत्रबाट म यो क्षेत्रको म युवाबाट म पनि उम्मेदवारी दिन्छु भनेर मैले मनोनयन गरेको थिएँ, तर मेरो क्षेत्रमा निर्वाचन भयो। अहिले पनि नेपाली काङ्ग्रेसभित्र एउटा युवा यो संसदलाई प्रतिनिधि सभा सदस्यका लागि मनोनयन हुँदैछ भन्दै गर्दा यहाँका अग्रज नेताहरूले चुनाव गर्नुभयो। म यो काङ्ग्रेसभित्र विचार समूह छ, म मेरो विचार समूहबाट म 14 अधिवेशनमा एकजना मात्र जितेको थिएँ, अरू दुई तिनजना साथीहरू हुन्थ्यो। क्षेत्रीय समितिमा पनि म कमजोर थिएँ, तर मैले चुनाव हारेँ। अनि मैले के भने म यो क्षेत्रमा परिवर्तनको पक्षमा उभिएको थिएँ। परिवर्तनका लागि मैले साथीहरूलाई, मेरा नेताहरूलाई, अग्रजलाई के भनेको थिएँ भने म यो क्षेत्रबाट सिफारिस हुने मेरो इच्छा छ, म यो क्षेत्रको नागरिक हुँ भनेर भन्दा अब हाम्रो तपाईँहरूलाई थाहा छ हाम्रो पार्टीको सिस्टम क्षेत्रीय समितिमा पनि चुनाव हुन्छ, दुईवटा टिम हुन्छ, टिमबाट जितेका साथीहरू धेरै हुनुहुन्थ्यो, महाधिवेशनमा पनि टिमबाट जितेका साथीहरू धेरै हुनुहुन्थ्यो र मैले चुनाव हारेँ। मैले त्यहाँबाट सिकेँ। म के भन्छु भने अहिले पनि मेरा नेताहरूलाई सम्मान गर्दै तपाईँहरूले मलाई पनि सिक्ने अवसर दिनुभयो। मैले निर्वाचनमा के भनेको थिएँ भने म जस्तो युवा मैले यो क्षेत्रको प्रतिनिधि सभाका लागि चुनाव किन लड्नु, आज देशैभरिबाट मभन्दा जुनियर साथीहरू सिफारिस हुनुभएको छ, सर्वसम्मत पठाउँ भन्दाखेरि केन्द्रको निर्देशन अनुसार यहाँ निर्वाचन पनि भयो, त्यसमा मैले हारेँ। तर मैले के मात्र भन्न खोजेँ भने अझ पनि युवालाई काङ्ग्रेसभित्र एड्रेस गरिएको छैन। त्यसका लागि पनि मैले के भने म परिवर्तनको पक्षमा उभिएको हो, फेरि पनि यो क्षेत्रमा जीवन्त परिवर्तनको पक्षमा उभिन्छु। परिवर्तनका लागि काङ्ग्रेसभित्रैबाट युवाहरूलाई वडा वडाबाट जागरुक गराउँछु। अब क्रियाशील सदस्यताबाट युवाहरूले लिनुपर्छ भन्छु र क्षेत्रीय प्रतिनिधिमा ल्याउँछु, महाधिवेशनमा पनि बढीभन्दा बढी युवाहरू सहभागी हुनुपर्छ भन्छु। र जब मेरो मन मिल्ने, मेरो विचार मिल्ने साथीहरू आउनुहुन्छ त्यसपछि हामी युवाहरूले यो क्षेत्रबाट अगाडि बढ्छौँ भन्ने पनि कुरा गर्न चाहन्छु। र मेरो अघि पनि भने मेरो कार्यवाहक सभापति, मेरा महामन्त्री र मेरा पार्टीको केन्द्रीय समितिलाई म अनुरोध के गर्न चाहन्छु भने अब हजुरहरूले पनि क्रियाशील सदस्य मात्र 30 वर्ष मुनिकालाई दिने भन्नुभएको छ। नेपाली काङ्ग्रेसमा हामी झोला बोक्नका लागि मात्र काङ्ग्रेस हुने होइन, हामी युवाहरू अब सदनमा गएर नेतृत्व लिन चाहन्छौँ, हामी सदनमा हाम्रा आवाज बोल्न चाहन्छौँ। त्यसैले तपाईँहरूले एउटा निर्णय गरिदिनुपर्छ, 35 वर्ष मुनिको एउटा युवा भए पनि प्रतिनिधि सभामा समानुपातिक र प्रत्यक्षतर्फ किन सिफारिस नगर्ने त? नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा र समानुपातिकमा एकजना 35 वर्षको युवालाई सिफारिस गर्ने अभियान सुचारू गर्नुपर्छ। म पार्टीको केन्द्रीय समितिमा पनि, म केन्द्रीय कार्यालयमा गएर पनि यो कुरा म यहाँ आज मैले मिडिया मार्फत बोलेको छु। म औपचारिक रूपमा पार्टीका कार्यवाहक सभापति, महामन्त्रीजीहरूलाई म भन्ने पनि छु र यहीबाट पनि यदि भएन भने म अनसन बसेर भए पनि म तपाईँहरू मार्फत भन्छ, म पार्टीका आम देशभरिका 165 क्षेत्रका युवाहरूलाई भन्न चाहन्छु, अब नेपाली काङ्ग्रेस भनेको यो आज मात्र 2007 सालदेखि 2062-63 सालसम्म हरेक नेतृत्वको सफल नेतृत्व, हरेक क्रान्तिको सफल नेतृत्व गर्ने पार्टी हो। आज जतिवटा क्रान्ति भएका छन् नेपाली काङ्ग्रेसको नेतृत्वमा सफल भएका छन्। फेरि पनि 2000 भदौ 23 र 24 को आन्दोलन होला, कुनै दलभिन्न आन्दोलन, युवाहरूको आन्दोलन, त्यो आन्दोलनपछि पनि कङ्ग्रेस एउटा अभिभावकीय पार्टी, एउटा यो देशको सुझबुझपूर्ण निर्णय गर्ने पार्टीले अब प्रक्रियागत रूपमा विधिवत रूपमा नै वडाबाट नै युवाहरूलाई वडादेखि केन्द्रसम्म र प्रतिनिधि सभासम्म सदनसम्म युवाहरूलाई समावेश गराउनुपर्छ। यसका लागि म के अनुरोध गर्न चाहन्छु भने मेरा पार्टीका महामन्त्री, कार्यवाहक सभापति, केन्द्रीय समितिले फेरि के निर्णय गर्नुहोस् भने 35 वर्ष मुनिको एउटा युवा प्रत्यक्ष तर्फबाट पनि एकजना र समानुपातिकबाट पनि एकजना गरी पहिलो कुरा यो आह्वान गर्न चाहन्छु। र म नेपाली काङ्ग्रेसका 165 क्षेत्रमा जो काठमाडौँमा बस्नुहुन्छ म जस्ता युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु, आज नेपाली काङ्ग्रेस र जनताको सम्पर्कको दूरी बढ्यो। आज समाजमा आज जनमानसमा के भएको छ भने कङ्ग्रेस र जनताको सम्पर्क टाढा भएको हो कि, 2046 सालको जस्तै कङ्ग्रेस चाहिएको हो कि, जसरी मैले के भनेको छु भने जसरी विचारका आधारमा आधुनिक हुनु पर्यो, हजुर नवीनतम हुनु पर्यो, तर सङ्गठनात्मक रूपमा 2046 सालको काङ्ग्रेस, गिरिजाप्रसाद भएको काङ्ग्रेस, कृष्णप्रसाद भट्टराई भएको काङ्ग्रेस, गणेशमान सिंह भएको काङ्ग्रेस, उहाँहरूको एउटा इमेजले जसरी कङ्ग्रेसले भोट पाउँथ्यो त्यसरी नै 165 क्षेत्रमा अब हामी जस्ता युवाहरू जागरुक भएर घर घरमा गएर कङ्ग्रेसका पुराना जो घर थिए, जो कङ्ग्रेसलाई मत हाल्नुहुन्थ्यो उहाँहरू रिसाउनु भएको छ, उहाँहरूलाई हामीले माफी माग्दै, हाम्रा नेताहरूले गल्ती गरेको भएको छ भने माफी माग्दै हामी आफै पनि हामीले केही अहिलेसम्म हामी त टेस्टै भएका छैनौँ, तर हामी आफै भन्छौँ हाम्रो तर्फबाट पनि हामी माफी दिनुहोस्, तर कङ्ग्रेसलाई एकपटकलाई फेरि युवाहरूलाई कङ्ग्रेसले निर्वाचनमा उम्मेदवार बनाउँछ, कङ्ग्रेसलाई मतदान गरेर एकचोटि जनताको कङ्ग्रेस बनाउने अभियानमा यो देशको जब जब देशमा समस्या पर्छ, सङ्कट पर्छ, तब तब नेपाली काङ्ग्रेसले यो देशको अभिभावकीय पार्टी भएर सूझबुझपूर्ण निर्णय गरेको छ। त्यसैले 165 क्षेत्रमा युवाहरूलाई यसरी नै घर घरमा गएर यो जन जन मनमा काङ्ग्रेस, घर घरमा काङ्ग्रेस अभियानमा सरिक भई तपाईँहरू पनि घर घर जानु, कङ्ग्रेसका बारेमा, कङ्ग्रेसले गरेका राम्रा कुराहरूको बारेमा प्रचार गरौँ, कङ्ग्रेस गरेका गल्तीकालाई माफी मागौँ भन्दै यो पत्रकार मैले सम्मेलन अगाडि बढाएको भन्न चाहन्छु।
तपाईँले भन्नुभयो खास गरी जेनजी आन्दोलनपछि अब नेपाली कङ्ग्रेसले अलिकति युवाहरूलाई पनि समेट्छ, तर त्यो समेटेन दुःख दिएको छ, तपाईँलाई पनि पठाइएन यहाँबाट होइन। र अहिले मात्रै सुदूरपश्चिम प्रदेश महामन्त्रीले हिजो निकाल्नु भएको छ, यो अहिले मापदण्ड अनुसार भएन भन्नुभयो, 3 जना पठाउनु पर्ने त्योभन्दा बढी थियो। अब यो पुनर्विचार गरेर फेरि जेनजी युवाहरूलाई समावेश गरेर पठाउनुपर्छ, यदि भएन भने फेरि कङ्ग्रेसको हविगत राम्रो हुँदैन त्यो भन्नुभयो।
सत्य कुरा हजुरले भने जस्तै मैले त त्यही भएर पार्टीका महामन्त्री, कार्यवाहक सभापति, पार्टीका महामन्त्री, प्रदेश कमिटी जो हाम्रो अब चाहिँ अहिले पनि हजुरले भने जस्तै म यहाँ युवा 1 नम्बर क्षेत्रमा चुनाव लड्न चाहेँ, नेपाली काङ्ग्रेसभित्र उम्मेदवार हुन पाउँछु भन्ने डेमोक्रेसीमा त इच्छा व्यक्त गर्नु राम्रै कुरा हो नि त। अहिले यो मापदण्ड नबनाएको यति बेला नेपाली काङ्ग्रेसले मापदण्ड बनाउने होइन। मापदण्ड चाहिँ के चाहिँ बनाउनुपर्छ भने नेपाली काङ्ग्रेसमा सिफारिस भएका 20 जनाले पनि एउटा कमिटीले चाहिँ के गर्नुपर्छ भने जसको नाममा टिकट आए पनि हामी चुनाव हराउन लाग्दैनौँ, हामी जसले टिकट ल्याए पनि कङ्ग्रेसको टिकट दिने प्रक्रिया छ नि त। संसदीय बोर्डले टिकट दिइसकेपछि हामीले कसम खाएर बरु त्यो एउटा प्रतिबद्धता पत्र, एउटा लेटरमा हामी चाहिँ कङ्ग्रेसको आधिकारिक उम्मेदवारलाई टिकट दिन्छौँ, कङ्ग्रेसले पनि राम्रो मान्छे, स्वच्छ छवि भएको, आजको भदौ 23 र 24 गते, भदौ 23 र 24 गते पछिका जो जनताले चाहेको छ नि त, पब्लिकले चाहेको लिडरलाई हामी टिकट दिन्छौँ र तर इच्छा त सबैले व्यक्त गर्न पाउनु पऱ्यो नि त। कङ्ग्रेस पार्टी आफैमा प्रजातान्त्रिक पार्टी भन्ने, प्रजातन्त्रभित्रै 2 जना 3 जना भनेर मापदण्ड तोक्नु हुँदैन। पार्टीका महामन्त्रीज्यू अहिले त उहाँहरू झन् युवा हुनुहुन्छ, हाम्रो त नेता हो, हाम्रो आदर्श पनि हो, उहाँहरूबाट हामी सिक्दैछौँ। कार्यवाहक सभापति, पार्टीको केन्द्रीय समितिलाई मेरो अनुरोध के हो कि त्यो मापदण्ड चाहिँ मापदण्ड तोक्नु गलत थियो। पार्टीमा म उम्मेदवार हुन पाउँछु भन्ने फौजदारी अभियोग लागेको बाहेक जो नेपालको संविधानले उम्मेदवार बन्न पाउँदैन भनेको छ नि, त्यो बाहेकका सबै मान्छेले इच्छा व्यक्त गर्न पाउँछ काङ्ग्रेसमा। र त्यसरी नै सबै मान्छेलाई सिफारिस गरेर एकजना मान्छेलाई टिकट दिनुपर्छ र अन्य सम्पूर्ण व्यक्तिहरूलाई के कमिटमेन्ट गराउनुपर्छ भने नेपाली काङ्ग्रेसमा चुनाव हराउने जुन प्रवृत्ति छ त्यसको अन्त्य गर्नका लागि उहाँहरूलाई चाहिँ जसले टिकट ल्याए पनि जिताउँछु भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्नुपर्छ। अहिलेको मापदण्ड गलत हो भन्ने मेरो कुरा हो।
यो अभियान आजबाट सुरु हुन्छ है।
हजुर,
अनि यसमा सहभागीहरू को हुने, तपाईँ एक्लैले हो कि यो कति दिनसम्म चल्ने हो, के हो?
कहिले टुङ्गिन्छ, कहाँ कहाँ गइन्छ त्यो अलिकति
यो अभियान आज डोकी बजारबाटै सुरु हुन्छ। पहिला त मैले अघि भने एउटा किसान आमाको घरमा पनि जान्छु, एउटा श्रमिक दाईको घरमा पनि जान्छु, एउटा लालझाडी गाउँपालिकामा काम गरिरहेको एउटा राणा आन्टीको घरमा पनि जान्छु, एउटा त्यो तपाईँको बिसपट्टामा काम गरिरहेको एउटा बाहुनको दिदीको घरमा पनि जान्छु, एउटा झिलमिलामा काम गरिरहेको एउटा चौधरी दाईको घरमा पनि जान्छु। मेरो कुरा के मात्र हो कि एनजिओहरूले धेरै रिपोर्ट बनाउनु भयो क्षेत्रको बारेमा। एनजिओ अहिले धेरै छन् नि त, दात्री निकायहरू छन्, तर जनताको नेताले जनतासँग नगई त नेता भइँदैन नि त। अहिलेको पुस्ता के छ भने काठमाडौँमा बस्ने, मैले अघि भने टिभीमा इन्टरभ्यू दिने, अनि म चाहिँ त्यहाँको सबैभन्दा राम्रो नेता हुँ, ठुलो नेता हुँ भन्ने प्रवृत्ति छ। यसलाई चिर्नका लागि हामी युवाहरूले त पहिला मेरो क्षेत्रको वास्तविक अवस्था के हो, यो क्षेत्रको बेरोजगारीको अवस्था के हो, यो क्षेत्रमा साना उद्योगहरूको अवस्था के हो, यो क्षेत्रमा रोजगारीको कसरी सृजना हुनसक्छ, यो क्षेत्रमा जस्तै अहिले पनि एउटा आमाले घरमा गाई त पाल्नु भएको छ, तर त्यो गाई पालेको दुध घरमा खानका लागि मात्र छ। त्यसलाई व्यवस्थित गरेर, बजार व्यवस्थित गरेर त्यसलाई धनगढीसम्म कसरी पुर्याउने? हाम्रो मार्केट त धनगढी र महेन्द्रनगर हो, अझ कञ्चनपुर 1 नम्बर क्षेत्रका बासिन्दाको त नजिकको बजार भनेको को हो?
प्रेस मिट यता,
यो के अरे तपाईँको नजिकको बजार भनेको धनगढी हो।
प्रेस मिट यहाँ,
त्यसैले त्यो दिदीले दुध दुहिसकेपछि त्यो दुधलाई कसरी सही व्यवस्थित मार्केटमा
प्रेस मिट यता सुरु भयो भने।
यो यसको बारेमा धेरै आयो, क्लियर आयो होइन, अभियानको बारेमा अझै क्लियर भएन कि तपाईँ सहभागी को हुने होइन, यो कति एक हप्ता चल्ने हो कि अथवा कति चल्ने भनिदिनु न।
ल्याउन सकिन्छ? आधुनिक 32 वडामा पुग्दाखेरि सबै पहिलो कुरा यो क्षेत्रका आम नागरिक हुन्, त्यसपछि मेरो पार्टीमा आबद्ध युवाहरू हुन् र अहिलेका जो भदौ 23 र 24 गतेपछिका जो युवाहरू आम नागरिक नै यसमा सहभागी हुन्छन्। म प्रत्येक वडामा जान्छु, सबैको जस्तै शिक्षक, प्राध्यापक, यहाँका स्कुल, यहाँका सरकारी वडा कार्यालयहरू सबै जान्छु, वनमा जान्छु, जति पनि आधिकारिक निकायहरू क्षेत्रहरू छन् सबैको सम्बन्धित निकायहरूमा जस्तै 32 वडाका झिलमिलाबाट यसको यो टुङ्गिन्छ। आजबाट यहाँ 11 नम्बर र 10 नम्बर वडामा आज हुन्छ, त्यसपछि मेरो 6 नम्बर वडा हुँदै तपाईँको 5, 6, 4 हुन्छ, त्यसपछि 1 र 2 हुन्छ, त्यसपछि त्यहाँबाट बेलौरी जान्छ, बेलौरी हुँदै बेलडाँडी जान्छ र त्यसरी यताबाट बेलौरीबाट लालझाडी आएर लालझाडी हुँदै बेलडाँडीमा यो अभियान टुङ्गिन्छ, झिलमिला भन्ने ठाउँमा।
मेरो तपाईँलाई एउटा प्रश्न, जस्तो तपाईँले यो अभियान पनि आज घोषणा गर्नुभयो होइन, पछिल्लो समयको जेएनजी मुभमेन्टम पछिको अवस्था हेर्ने हो भने अहिले पनि तपाईँका पुराना राजनीतिक दलका नेताहरू र तपाईँकै पार्टीका नेताहरूलाई पनि जनताले पटक्कै मन पराएका छैनन्, त्यो स्पष्ट कुरा छ। उहाँहरूलाई धेरै ठाउँमा त प्रवेश निषेधका कुराहरू पनि आइरहेका छन्। तपाईँहरू चाहिँ हामी पनि नेतृत्व गर्न सक्षम छौँ, हामीले पनि पार्टी बुझिसक्यौँ, सिद्धान्त बुझिसक्यौँ भन्ने, तर तपाईँकै पुराना जडवादी नेताहरूले फेरि तपाईँहरूलाई नपत्याइरहेको अवस्थामा छ, त्यो तपाईँको लागि कतिको चुनौती छ?
साँच्चीकै चुनौती छ। अघि नै मैले भने नि, म यो क्षेत्रमा पनि म एउटा युवा हुँ, म युवाले पनि प्रतिनिधि सभामा सहभागी हुन पाउनुपर्छ। देशभरिबाट म जस्ता युवाहरू गएका छन्, कङ्ग्रेसलाई त्यो राम्रो म्यासेज जान्छ भनेर म चुनाव लड्दा मैले पनि हारेँ यो क्षेत्रमा। 2-3 दिन अगाडिको कुरा हो। के थियो भने सिस्टममा टिमका कुरा थिए। म महाधिवेशनमा 14 महाधिवेशनमा एकजना व्यक्ति जितेको थिएँ मेरो टिमबाट, विचार समूहबाट, अर्को समूहबाट धेरै हुनुहुन्थ्यो, क्षेत्रीय समितिमा धेरै, तर मैले हारेँ। मैले उहाँहरूलाई के, म तपाईँहरू मेरो नेता हो, सबैले म परिवर्तनको पक्षमा छु, म तपाईँहरूको युवा, तपाईँको छोरो भतिजो, तपाईँहरूको यो क्षेत्रको नागरिक हो नि त, त्यसैले मलाई पनि पठाइदिनु सर्वसम्मत भन्दा उहाँहरूले, मेरा सिनियर नेताहरूले मान्नु भएन। किनकि तर मैले के भने प्रजातान्त्रिक प्रणालीभित्र हार जित त हुन्छ, मैले स्वीकार्नु पर्यो। अहिले पनि म के भने मैले केन्द्रीय समितिका कार्यवाहक सभापति र महामन्त्रीहरूले जो केन्द्रीय समितिले निर्णय गरेको छ नि, 2 जना मात्र पठाउने भनेर निर्देशन दिनुभएको छ नि, यो निर्देशन गलत हो। त्यो भित्र तर के भन्नु पर्थ्यो भने 35 वर्ष मुनिको एकजना युवा समानुपातिक, एकजना युवा प्रत्यक्षबाट अनिवार्य गर्नु पर्दैन। भदौ 23 र 24 गतिको परिस्थितिलाई देखिसकेपछि युवाको प्रतिनिधित्व हुनुपर्छ कि नै हो। यसकै अभियानका लागि म यो अभियानमा पनि उठाउँछु र पार्टीको केन्द्रीय कार्यालयमा गएर मैले भने नि त, म पार्टीका कार्यवाहक सभापति महामन्त्रीज्यूलाई पनि एकचोटि म मेरो विज्ञप्ति एउटा म ध्यानाकर्षण गर्न चाहन्छु र त्यसपछि म त्यो भएन भने म अनसन पनि बस्छु।
पार्टीको आन्तरिक निर्वाचनमा तपाईँ निर्वाचित पराजित भएको आक्रोश हो कि विद्रोह हो यो युवाको?
होइन, म अहिले पनि पार्टीभन्दा बाहिर छैन, पार्टीभित्रै बसेर म नेपाली काङ्ग्रेसकै कार्यकर्ता हुँ। तपाईँलाई अझ एउटा कुरा के पनि अवगत गराउन चाहन्छु भने आज मात्र 2056 सालमा पनि शेरबहादुर देउवाले बेलौरीमा आएर भन्नुभएको थियो, कञ्चनपुर 1 नम्बर क्षेत्रमा काङ्ग्रेसलाई जिताउनुहोस्, म दोधा पुल ल्याउँछु भनेर भन्नुभयो। सायद 2056 सालभन्दा अगाडि त्यहाँ त्यो डुङ्गामा आउनु पर्थ्यो, आम नागरिकले पीडा थियो, धनगढी आउनलाई कति गाह्रो थियो ल भन्नु त। त्यसरी कति कम गर्यो होला, तर गरेको कङ्ग्रेसले नै हो। 2072 सालमा मैले सुनेको भाषण शेरबहादुर देउवाको बेलौरीको मञ्चमा उहाँले के भन्नुभयो भने यो क्षेत्रबाट नेपाली काङ्ग्रेसलाई जिताउन दिएकोस्, म जस्तै डोके बजारदेखि पुनर्वास, बेलौरी, कलकत्ता, बेलडाँडी हुँदै महेन्द्रनगरसम्मको बाटो, दैजीसम्मको बाटो म कालोपत्रे गर्छु भन्नुभएको थियो। साँच्चै भौतिक मन्त्री रमेश लेखक भएको बेलामा तपाईँलाई म अवगत गराउन चाहन्छु, रमेश लेखक भौतिक मन्त्री र यो क्षेत्रको सांसद दिवानसिंह विष्ट हुँदै गर्दा उहाँहरू दुवै नेपाली काङ्ग्रेसबाट जित्नु भएको थियो र अरबौँको बजेट ल्याएर मलाई लाग्छ 2064 सालमा कालोपत्र भइसक्यो भन्ने कागजमा भएको, एउटा कागजमा भयो भन्थे, त्यति बेला म सानै थिएँ कि मैले सुन्थेँ। तर अन्तिममा यो क्षेत्रको विकास गर्नका लागि नेपाली काङ्ग्रेसकै शेरबहादुर देउवा पार्टी सभापति हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो र रमेश लेखक भौतिक मन्त्री हुनु पर्यो। उहाँ भौतिक मन्त्री भएको बेला र मान्य दिवानसिंह विष्ट प्रतिनिधि सभा सदस्य भएको बेलामा यो क्षेत्रको कालीपत्री भएको हो। त्यसैले मैले भनेको कम गर्यो होला, तर गर्न त यो क्षेत्रको विकासमा कङ्ग्रेसको ठुलो योगदान छ, कङ्ग्रेसले नै गरेको हो भन्ने मेरो यो दाबी हो तपाईँहरू।